आगामी 1 सेप्टेम्बरदेखि देशव्यापी रूपमा हुने 21औं राष्ट्रिय पशुधन गणना जीटीए क्षेत्रमा पनि सम्पन्न हुने भएको छ। प्रत्येक 5-5 वर्षमा हुने यस पशुधन गणना कार्यक्रममा गृहपालित पशुपक्षीदेखि घर बाहिर बस्ने कुकुरहरूको पनि गणना हुने जीटीए को प्राणी सम्पदा विकास विभागले बताएको छ।
नमस्कार, म Doctor DK Rai, Assistant Director, Animal Resources Development Department, Darjeeling.
म Doctor Asim Raj Jana, Deputy Director, ARD Darjeeling.
र आज हामी तपाईँहरूको समक्षमा एउटा सन्देश दिन गइरहेका छौँ र विशेष गरेर हाम्रो प्राणी सम्पदा विकास विभाग द्वारा यो गभर्मेन्ट अफ इन्डियाको जुन चाहिँ प्राणी सम्पद गणना सुरु भइरहेछ, यो सेप्टेम्बर 1 तारिकदेखि 31 डिसेम्बर 2024 सम्ममा यो 3 महिनाको अन्तरालमा गणना हुन गइरहेको छ। र यो प्राणी सम्पद गणना जरुरी किन छ भनेदेखि यहाँ हाम्रो एरियामा कति पशु प्राणीहरू छन् त्यसलाई हेरेर नै, त्यसको सङ्ख्या हेरेर नै आउँदो दिनमा हाम्रो भविष्यमा यहाँनिर कुनै पनि प्रकल्पहरू आउनु सक्छ र यसको महत्त्व एकदमै बेसी रहेको कारणले गर्दाखेरि आउँदो दिनमा हाम्रो डिपार्टमेन्टल स्टाफ्स, हाम्रो कार्यकर्ताहरू गाउँ गाउँ, वार्ड वार्डमा गएर प्रत्येक यो पशुपालनको गणना गर्न आइरहेका हुनेछन् र यसै सम्बन्धमा हामी प्रत्येक जनसाधारणमा यही अपिल गर्न चाहन्छौँ, नम्र निवेदन गर्न चाहन्छौँ, उहाँहरूलाई गणकहरू जति पनि आउनुहुन्छ उहाँहरूलाई तपाईँहरूको यथाशक्ति तपाईँहरूले सहयोग गरिदिने, उहाँहरूले जे जे तथ्यहरू माग्नुहुन्छ त्यो तथ्यहरू दिनुभयो भनेदेखि आउँदो दिनमा भोलिको दिन हाम्रो जुन चाहिँ यो हाम्रो एरिया इलाकामा राम्रो एउटा प्रकल्पहरू आउने सम्भावना रहन जान्छ। र यही छ मेरो छोटो निवेदन तपाईँहरूलाई। तपाईँहरूको सहयोग एकदमै जरुरी छ र यसभन्दा अरू अलिकति थप्नुको लागि म डेपुटी साहेबलाई यहाँनिर।
विशेष गरी हाम्रा गणनाकर्ताहरू तपाईँको गाउँघरहरू आउनुहुन्छ है यो 4 महिनाभित्रमा गणनाको लागि र त्यस समय उहाँहरूलाई तपाईँहरूकोबाट हामीलाई कोअपरेसन जरुरी छ यति बेला है। र विशेष गरी त्यही नै हामी आज अपिल गर्न चाहन्छौँ र त्यति भन्दै आजको यो
सबसे गणनामा कोही कोही छुट्न गए कस्तो खालको समस्याहरू आइपर्न सक्छ पछिल्लो भविष्यमा?
जति पनि प्रकल्पहरू गभर्मेन्ट अफ इन्डिया होस् या गभर्मेन्ट अफ वेस्ट बङ्गाल होस्, जति पनि प्रकल्पहरू तयारी गर्छ नि यो गणनामा जुन चाहिँ हाम्रो लाइफस्टकको सेन्सस हेरिकन नै हुन्छ। र
जस्तो यहाँनिर अब दबाई पानीको व्यवस्था गर्नु पर्यो अथवा इम्प्लोइमेन्ट जेनेरेसन अब कति चाहिन्छ मान्छे होइन, त्यो पशुपालनलाई यति पशुपालनलाई हामी यतिजना मान्छे खटाउनुपर्छ भनेर जुन प्रकारको प्लानिङहरू हुन्छ र यो सबै निर्भर गर्छ यही पशुपालन गणनामाथि। यसैलाई नै हेरेर ठिक गरिन्छ माथिल्लो तहमा।
र त्यसमा केही पशु प्राणी भनेपछि एउटा जय जन्म हुने उसमा आउँछ है, र अब गणनाको टाइममा त्यो जय जन्म भएको छैन र गणना पछि चाहिँ जय जन्म भयो भने त्यसको नम्बर बढ्नु जाँदाखेरि के असुविधाहरू हुन जान्छ?
त्यसमा तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। यो जुन चाहिँ गणना हुन्छ, यो गणनाको एउटा सठिक एउटा डेट दिएको हुन्छ, यो डेटमा चाहिँ हाम्रो यति थियो, त्यसमा अलिकति 5-10% तलमाथि हुनसक्छ, बिक्री हुनसक्छ अथवा मर्नु सक्छ अथवा जन्मनु सक्छ नयाँ, त्यसले गर्दा 5-10% मार्जिन राखेरै त्यो कामहरू गरिन्छ।
समय चाहिँ कति बेलादेखि कति बेलासम्म तपाईँहरू काम गर्छ?
यो विशेष गरेर दिउँसो अफिस आवरमै
अफिस आवरमै हुन्छ। तपाईँको जस्तो टी गार्डनतिर अब अलिकति असुविधा हुन्छ हामीलाई, कारण त्यहाँका हाम्रो घरका हाम्रा के भन्नु अब बाबुआमाहरू अब बाहिर कमानतिर लागेका हुन्छन् होइन, कतातिर लागेका हुन्छन्, त्यति बेला दिउँसो भेट्नु सकिँदैन उहाँहरूलाई। र जतिसक्दो हामी कमान बस्तीतिर चाहिँ बिहानै या त बेलुका हामी यो गणना गर्छौँ र त्यसैले गर्दाखेरि अलिकति समय पनि लाग्ने जान्छ। र त्यसै कारण हामी यो अपिल पनि गर्न चाहेको कि गणना हुँदैछ, र उहाँहरूले एउटा यो तत्त्वहरू चाहिँ उहाँहरूले पनि अलिकति हामीलाई सठिक रूपमा दिनुभयो भने चाहिँ घरिघरि हामी एउटै गाउँमा हामी गइबस्नु नपर्ने हुन्छ है। र छिटै छिटै नै हामीले यसलाई ऱ्यापअप पनि गर्न सक्छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।